नमस्कार सम्पूर्णमा। आज म हेल्थ कार्डको विषयमा कुरा गर्नेछु। यस्तो खालको एसएमएस आइसके पछाडि यहाँहरूले यो पुरानो पेपर छ जुन हेल्थ कार्डको पेपर, A4 पेपरलाई कार्डमा परिवर्तन गर्न सक्नुहुन्छ। यस्तो खालको डिजिटल सर्टिफिकेटबाट पेपर निकाल्नुभयो होला यहाँहरूले, या त यहाँहरूले लेटर पोस्टमा पाउनुभयो होला। यो पेपर लिएर तपाईँहरूले चाहिँ अब आफ्नो नजिकको आफ्नो पर्ने सेन्त्रो दे सालुदमा जानुपर्छ, जुन चाहिँ आयुन्तामेन्तोको दिएको पाद्रोनामेन्तो हुन्छ, त्यो अनुसारको एरिया हुन्छ आफ्नो आफ्नो, त्यहीँ जानुपर्ने हुन्छ है त। अनि त्यस पछाडि उहाँहरूले यो अपडेट गरेर दिन्छन्। त्यस पछाडि एक महिनाभित्रमा चाहिँ तपाईँहरूले आफ्नो प्लास्टिक कार्ड पनि पाउनुहुन्छ। तर यस विषयमा पनि अब निए नम्बरको भ्यालिडिटी अनुसार अहिले पाउने कि अलिकति पछि पाउने भन्ने कुराहरू हुने रहेछ। यो विषयमा पछि फेरि बनाउनेछु अर्को भिडियो। यसरी तपाईँहरूले यो प्लास्टिक कार्ड पाउनु भयो भने यहाँहरूलाई अब धेरै कुरामा फाइदा छ भनौँ होइन। एक त यसलाई क्यारी गर्ने, बोक्ने, राख्ने, सम्हाल्ने कुरामा नै सजिलो भयो। A4 paper अब बोकिराख्नु परेन सधैँ। अनि दोस्रो कुरो, यो मेसिनमा तपाईँहरूले इन्सर्ट गरेपछि तपाईँहरूको अभाइलेबल ऊहरू सिताहरूलाई तपाईँहरूले इन्टरेक्ट गर्न पाउनुहुन्छ। यसरी तपाईँहरूले अब कुनै सिता लिनु भएको छ त्यहीँ हेल्थ पोस्टमा गएर भने अब यहाँहरूले गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो तपाईँसँग तार्खेता पनि छ प्लास्टिक कार्ड, त्यस पछाडि यो गएर हस्पिटलमा तपाईँहरूले त्यो हेल्थ पोस्टमा यस्तो खालको मेसिनहरू उपलब्ध हुन्छन् होइन। यहाँ गएर तपाईँहरूले त्यो प्लास्टिक कार्ड त्यहाँ इन्सर्ट गर्ने, त्यस पछाडि तपाईँको रिसिप्ट निस्किन्छ त्यहाँ, आफ्नो अभाइलेबल के थियो आफूले बुक गरेको अपोइन्टमेन्ट त्यो अनुसारको त्यहाँ रिसिप्ट निस्किन्छ। अनि तपाईँहरूले आफ्नो वेटिङ रुममा आफ्नो स्क्रिन हेरेर आफ्नो पालो पर्खिन सक्नुहुन्छ। अब यो नहुँदा चाहिँ पहिला रिसेप्सनमा लाइन लागेर काउन्टरमा फेरि उभिनुपर्ने अवस्था हुन्थ्यो होइन। यो कुराहरू याद गर्नु भएको छ होला यहाँहरूले हेल्थ पोस्ट यदि जानु भएको छ भने। अनि यसरी यसको यो फाइदा भयो। अनि अर्को दोस्रो फाइदा भनेको त अब तपाईँहरूलाई फुल्ली तपाईँहरू इन्टाइटल हुनुहुन्छ स्पेनमा, हेल्थ इन्सुरेन्स कभर्ड छ तपाईँको र तपाईँले नर्मल अरू स्पेनिसहरू जस्तै तरिकाले तपाईँहरू स्वास्थ्य सेवा तपाईँहरूलाई पनि उपलब्ध छ भन्ने खालको यो एउटा इन्टाइटलमेन्ट हो यो कार्ड भइसके पछाडि। अब अर्को कुरो चाहिँ कुनै पनि हेल्थ पोस्टले यहाँहरूलाई जेनरल चेकअपमा केही देखिएर रिफर गरिदिए मेजर हस्पिटल, ठुल्ठुलो हस्पिटलमा, यहाँहरूलाई त्यो पनि निःशुल्क उपचार हुन्छ। त्यो ठुल्ठुलो हस्पिटलमा बेडहरू हुन्छ त्यहाँको, अब खानाहरू भयो होइन, सबै टेक केयर गर्ने कामहरू पनि त्यहाँको डक्टर्सहरू, नर्सहरूले जति दिन लाग्छ त्यो सबै फ्रीमा गरिदिने यो हुन्छ। अब म अर्को भिडियो पनि डिटेल भिडियो लिएर आउनेछु हेल्थ कार्ड सम्बन्धी, हेल्थ सिस्टम सम्बन्धी स्पेनको। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।